प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि पाकिस्तानी राजदूत एबार एच हस्मी बीच शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको भेटमा व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा लगायतका द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्षीय मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। आफूहरू पाकिस्तानमा सार्क शिखर सम्मेलन आयोजना गर्न तत्पर रहेको अवगत गराउँदै आगामी दिनमा नेपालसँग विविध विषयमा थप सहकार्य गर्न इच्छुक रहेको राजदूत हस्मीको प्रतिक्रिया। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीको बयान सकियो। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा सहकारीको रकम अपचलनको अभियोगमा लीला पछाइको बयान सुरु। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएका रवि लामिछाने, रामबहादुर खनाल, कृष्ण गुरुङको बयान भने बाँकी। सहकारी ठगीका साथै संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँको बिगो माग दावी। 7 वर्षपछि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट वीर अस्पताल छुट्टिने सहमति। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा विधेयकमा भएको व्यवस्था अनुसार प्रतिष्ठान र वीर अस्पताल 7 वर्षपछि छुटिने प्रस्ताव पारित भएको समितिका सभापति विमला सुवेदीद्वारा जानकारी। औषधि उत्पादनलाई व्यवस्थित गर्न औषधि सम्बन्धी ऐनका मस्यौदाहरू निर्माण काम अन्तिम चरणमा पुगेको र संसदको आगामी अधिवेशनमा पेश गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। विचार स्वतन्त्रतालाई बन्देज लगाउने कार्यको विरुद्ध लड्नुपर्ने प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको भनाई। लोकतन्त्रको सुन्दर पक्ष नै विचार अभिव्यक्तिको स्वतन्त्रता भएको जिकिर गर्दै पेसागत हकहितको संरक्षणका साथै आफ्नो मूल्य मान्यताका साथ अघि बढ्न नेपाल पत्रकार महासंघलाई सुझाव। अब आउन सक्ने चुनौतीलाई पनि महासंघको नेतृत्वले सही ढंगले सामना गर्ने विश्वास व्यक्त। कंग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधनको छलफलको प्रक्रियालाई प्रारम्भ गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। राष्ट्रिय सहमतिमा संविधान संशोधन गरिने भएकाले केही समय लाग्ने धारणा। दलित समुदायको अधिकार स्थापित गर्नका लागि थप कानून निर्माण गर्ने उल्लेख। नेपालको जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकाले थप प्रोत्साहन गर्ने नीति ल्याउनु पर्ने सांसदहरूको धारणा। जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने सांसद गगन कुमार थापाको भनाई। उत्पादन अनुमति पत्र लिएर होल्ड गर्ने वा बिक्री वितरण गर्ने प्रवृत्ति रोक्ने विषयलाई कानूनमा नै व्यवस्था गर्नुपर्ने सांसद जनार्दन शर्माको भनाई। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क थेयङको शिष्टाचार भेटवार्ता। सिंहदरबारमा मंगलबार भएको भेटमा हालै सम्पन्न नेपाल कोरिया बीच द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धन फ्रेमवर्क TIPF सम्झौता कार्यान्वयनका विषयमा छलफल। TIPF सम्झौताले दुई देशबीचको कूटनीतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध नयाँ उचाइमा पुग्ने विश्वास व्यक्त। वर्तमान सरकार सञ्चालनले जनता सन्तुष्ट नभएको नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर लीला सङ्ग्रौलाको स्वीकारोक्ति। वर्तमान सरकार जुन उद्देश्यका साथ गठन भए पनि सफल नभएको दावी। तत्काल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिँदै कंग्रेसले सञ्चालन गरेको 100 दिने अभियानको क्रममा जनता समक्ष पुग्दा जनताले विकासको अनुभूति नगरेको धारणा। स्वदेशी वस्तुको प्रोत्साहन गर्न सरकार प्रतिबद्ध रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको धारणा। स्वदेशमा उत्पादित हस्तकला लगायतका अन्य सामग्रीहरूको प्रयोगमा प्रोत्साहन गर्ने सरकारको नीति रहेको स्पष्टोक्ति। स्वदेशी उत्पादनमा भएका वस्तुको प्रयोग सम्बन्धी कार्यविधिलाई अघि बढाउनका लागि सरकारवाला निकायसँग छिट्टै छलफल गरिने आश्वासन। सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय। वर्तमान सरकारका कारणले मुलुक अस्तव्यस्त भएको निष्कर्ष निकाल्दै सातवटै प्रदेशका साथै अन्य तहमा सरकार विरुद्ध भण्डाफोर विरोध कार्यक्रम गर्ने निर्णय गरेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा जानकारी। ठूला दल मिलेर बनेको सरकारले जनतामा आशा जगाउन नसकेको, अर्थतन्त्र चलायमान गराउन नसकेको तथा अन्तर्राष्ट्रिय सम्बन्धमा समेत असन्तुलित परराष्ट्र नीतिको कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न जाने खतरामा पुगेको राप्रपा केन्द्रीय कार्य सम्पादन समिति बैठकको निष्कर्ष। धरहरामा सशुल्क सञ्चालन भएको एक महिनाको अवधिमा प्रवेश शुल्क बापत 55 लाख रुपियाँ सङ्कलन। एक महिनाको अवधिमा 31,000 बढीले धरहरा अवलोकन गरे बापत सो रकम सङ्कलन गरेको काठमाडौँ आयोजनाका निर्देशक प्रकाश अर्यालद्वारा जानकारी। प्रत्येक बुधबार धरहरा बन्द हुने र अन्य दिन दैनिक 1200ले धरहरा चढ्ने गरेकोमा 12 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क राख्ने नगरेको भनाई। तमु समुदायले आफ्नो महान पर्व तमु लोसार धुमधामले मनाउने। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा पुस 15 गते काठमाडौँको टोडीखेलमा धुमधामका साथ तमु लोसार पर्व मनाउन लागेको तमु लोसार मूल आयोजक समितिद्वारा जानकारी। तमुको थाथलोको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजका भाषा तमु भाषा घोषणाका लागि तमुवानको आन्दोलन भन्ने मूल नारासहित काठमाडौँमा पुस 13 देखि 15 गतेसम्म विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागेको समितिका महासचिव रामबहादुर तमुको भनाई। कास्कीको पोखरामा पहिलो अन्तर्राष्ट्रिय हट एयर बेलुन महोत्सव सुरु। पहिलो संस्करणको महोत्सवमा मंगलबार बिहान नेपाल सहित विभिन्न देशका 14वटा हट एयर बेलुन पोखराको आकाशमा उडाएर महोत्सवको सुरुवात गरियो। पुस 17 गते 9 दिनसम्म चल्ने महोत्सवमा आन्तरिक मात्र नभई विदेशी पर्यटक पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 1 आँधी खोलामा इट्टा बोकेको ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु। दुर्घटनामा मंगलबार बिहान ट्रकका चालक उदयपुरका 30 वर्षीय भेषराज पराजुली र सहचालक रौतहटका 28 वर्षीय विजय विश्वकर्माको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा जानकारी। डुम्रेबाट आबुखैरेनीतर्फ जाँदै गरेको स्कर्पियो जीप विपरीत दिशाबाट आउँदै गरेको ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीको भनाई। हुम्ला र बाजुरामा हिमपात हुँदा जनजीवन प्रभावित। हुम्लाको सदरमुकाम सिमकोटमा हिमपात हुँदा 2 इन्चसम्म हिउँ जमेको प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेद्वारा जानकारी। बाजुराको बडी मालिका, बुढी नन्दा, जगन्नाथ हिमाली, स्वामी कार्तिक लगायतका उच्च स्थानमा हिउँ पर्न सुरु भएपछि हिउँको चिसोले जनजीवन प्रभावित। हिमपातसँगै अत्याधिक चिसो बढ्दा जिल्लाभर जनजीवन कष्टकर। सम्भावित हिम पहिरो आउने आसपासका बस्तीमा सुरक्षित रहन आग्रह। भक्तपुरको बालकोटमा बुवा र भाइको हत्या गरी फरार रहेका मिलन आचार्य पक्राउ। मंगलबार बिहान महाराजगञ्ज स्थित प्रहरी वृत्तमा पुगेर आफूले बालकोटमा 56 वर्षीय बुबा कुलप्रसाद आचार्य र 22 वर्षीय भाइ प्रवीणको हत्या गरेको भन्दै उनले आत्मसमर्पण गरेको प्रहरीद्वारा जानकारी। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। रुस युक्रेन युद्धमा 1000 भन्दा बढी उत्तर कोरियाली सेना मारिए। रुस युक्रेन युद्धमा आफ्ना 1000 सेना मारेको र घाइते भएको उत्तर कोरियाको संयुक्त चिफ अफ स्टाफ जेसीएसद्वारा पुष्टि। उत्तर कोरियाले युक्रेन विरुद्धको लडाईँमा मस्कोलाई थप सहयोग गर्न विनाशकारी ड्रोनहरू उत्पादन र उपलब्ध गराउन लागेको जेसीएसको भनाई। रुसलाई मिसाइल र आर्टिलरी गोला उपलब्ध गराएको अमेरिकाको आरोप। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर कुशल मल्लले इन्टरनेसनल लिग T20 खेल्ने। तेस्रो सिजनका लागि डेजर्ट भाइपर्सको टिममा मल्ल अनुबन्धित। नेदरल्यान्ड्सका अलराउन्डर बास लेडीको स्थानमा मल्ललाई टिममा भित्राउन पाउँदा खुसी लागेको भाइपर्स क्रिकेटका निर्देशक टम मोडीको प्रतिक्रिया। प्रतियोगिताको तेस्रो संस्करण आगामी जनवरीमा सुरु हुने। विवादका बीच नेपाल ओलम्पिक कमिटी एनओसीमा उम्मेदवारी दर्ता। अध्यक्ष र उपाध्यक्ष बाहेक सबै पदमा निर्विरोध चयन। अध्यक्षमा 3 जनाको उम्मेदवारी। अध्यक्षमा जीवनराम श्रेष्ठ, निलेन्द्र राज श्रेष्ठ र तेजबहादुर गुरुङले अध्यक्षमा दावी गरे। उपाध्यक्षमा 7 सिटका लागि 9 जनाको उम्मेदवारी परेको निर्वाचन समितिद्वारा जानकारी।